नमस्कार तथा शुभ दिन। म डिल्लीराम ढकाल तपाईहरू समक्ष थकित कवि के लेख्छ कविता शीर्षकमा एउटा कविता वाचन गर्दैछु र यो कविता शिखरिणी छन्दमा रचिएको छ। महारोगै आयो सकल जनको देह थलियो, बढ्यो चिन्ता साह्रै छल र बलको राज चुलियो। चिरी छाती आफ्नो भुवनभरिमा हेर्छ रमिता, कठै आमा रुन्छिन् थकित कवि के लेख्छ कविता। कठै आमा रुन्छिन् थकित कवि के लेख्छ कविता। ढले आस्था सारा हृदयभरिका आशा चुडिए, जले सीता कुन्ती सब जनकका श्वास कुडिए। लुटे देशै पुरा विकल नरमा पुग्छ र सीता, कठै आमा रुन्छिन् थकित कवि के लेख्छ कविता। कठै आमा रुन्छिन् थकित कवि के लेख्छ कविता। छिमेकीले लुच्दा टुलु टुलु महेरी बसिरहे, छिने गोडा नाच्दै म त रमणमा मन मत भए। सुरा खाँदै घुम्दै धन र मदमा पुग्छु बनिता, कठै आमा रुन्छिन् थकित कवि के लेख्छ कविता। कठै आमा रुन्छिन् थकित कवि के लेख्छ कविता। सबै मास्दै जाऊ बस नगरको सिंह पथमा, रमाऊ एक्लै यो ऋषिमुनि बसेको सुपथमा। कहाँ तिम्रा हुन्थे गरिब बिचरा मौन जनता, कठै आमा रुन्छिन् थकित कवि के लेख्छ कविता। कठै आमा रुन्छिन् थकित कवि के लेख्छ कविता। गरी पत्नी हत्या घुम युवतीको चुम्बन गरी, दी पैसा न्याय लय पनि किनी थाप पगरी। कहाँ हुन्थ्यो आमा यस जमिनमा सत्य समता, कठै आमा रुन्छिन् थकित कवि के लेख्छ कविता। कठै आमा रुन्छिन् थकित कवि के लेख्छ कविता। जता हेर्यो सारा कुमति जनको ह्वास्स रस छ, युवा तिम्रो चेष्टा कुन चरणमा मस्त बस छ। उठाऊ ती बाहाँ बद शकुनीको गर्न अवता, कठै आमा रुन्छिन् थकित कवि के लेख्छ कविता। कठै आमा रुन्छिन् थकित कवि के लेख्छ कविता। जुटौँ हामी चाँडै मनमुटुभरि दीपक बनी, हटाऔँ त्यो जालो तमस पथको खुल्छ अबनी। उगारौँ है दैलो सब मनुजमा फुल्छ ममता। सदा आमा हाँस्छिन् रसिक कविले लेख्छ कविता। सदा आमा हाँस्छिन् रसिक कविले लेख्छ कविता। धन्यवाद, शुभ दिन।